थियो हाम्रो लास्ट सेट ह्यान्डिङमा आएर तपाईँ चाहिँ ह्याङमा आएर हाम्रो चाहिँ खाना खाने, त्यहाँ खाना खाइसकेपछि हाम्रो चाहिँ मेस त्यहाँ पाकेको थियो। त्यहाँबाट चाहिँ हामी चाहिँ दुम्लातिर चाहिँ भनौँ पुलिसहरूलाई दुम्लातिर ल्याउने एउटा टिमले र त्यसपछि अरू टिम चाहिँ भनौँ न ह्याङ भन्ने ठाउँमा चाहिँ खाना खाएर चाहिँ आफ्नो आफ्नो चाहिँ इलाकातिर जाने भन्ने हाम्रो त्यस्तो थियो। त्यो भइसकेपछि हामी जब तिनी पुलिसहरूलाई लिएर रिट्रिट हुँदै थियौँ, रिट्रिट भइसकेपछि हामी जब नुवागाउँमा झरेका थियौँ, नुवागाउँमा हाम्रो जहाँ मेस चलेको थियो, मेस चलेको देखिसकेपछि के गर्यो त भन्दाखेरि आर्मी परिचालन भयो। आर्मी लिबाङबाट आएछ राति चाहिँ यस्तो त्यहाँ आक्रमण भयो भन्ने चाहिँ राति सूचना सञ्चार सम्प्रेषण
जस्तो सेना तपाईँहरूको विरुद्ध प्रयोग नगर्दै सेना आइपुग्यो।
हो, हाम्रो विरुद्धमा सेना चाहिँ परिचालन चाहिँ गर्न त माओवादीको विरुद्धमा भयो, तर चाहिँ उनीहरूले के गर्थे त्यहाँ भएको एमुनेसन र त्यहाँ भएको पुलिसहरू चाहिँ फिर्ता लिनुपर्छ ती माओवादीलाईसँग उ गरेर भन्ने हिसाबले आयो। आइसकेपछि नुवागाउँमा आउँदाखेरि माओवादीलाई घेरा हाल्ने भनेर तपाईँको चाहिँ भन्नु आर्मी आयो, हेलिकप्टरबाट आर्मी झार्यो। त्यसपछि सर र चाहिँ माओवादीको जहाँ मेस चलेको थियो त्यो ठाउँभन्दा ओल्लो ठाउँमा तपाईँ चाहिँ के भयो त भन्दाखेरि खोलाको किनारमा चाहिँ आर्मी चाहिँ आयो। हामी के थियौँ भन्दाखेरि उसले जहाँ मेस चलेको थियो त्यहाँलाई टार्गेट गर्यो। हामी फेरि के थियौँ भन्दाखेरि माथि जङ्गलको बाटो गइरहेको हुनाले आर्मी आएको थियो, हामीले हेलिकप्टरबाट थाहा पाइरहेको थियौँ। थाहा पाइसकेपछि के भयो त भन्दाखेरि अब चाहिँ समस्याको जहाँ हामी चाहिँ रिट्रिट हुने हाम्रो चाहिँ लास्ट पोइन्ट हो, त्यो बाटो चाहिँ चारैतिर आर्मीले 2-3 ठाउँबाट ब्लक गरिदियो।